नमस्कार। साउन महिनाको सुरुवात हुँदैछ। हरियो चुराहरू लगाउने, मेहन्दी लगाउने, अनि त्यसपछि भनौँ न तीजको सुरुवात हुने यो समय आइसकेको अवस्था छ। यो अवस्थामा कति हाम्रा दिदीबहिनीहरू, कति हामी भनौँ न हिन्दू धर्मावलम्बीहरू साउनको व्रत बस्दैछौँ। साउनको व्रत कहिलेदेखि बस्ने, कुन समयदेखि बस्ने र चाहिँ नि सोमबार सोमबार बस्नेले के गर्ने र पुरै साउनभरि बस्नेले के गर्ने, कसको पूजा गर्ने, कतापट्टि फर्केर के कस्तो, कुन मुहुर्त राम्रो छ, के खाने के नखाने, कस्ता वस्त्रहरू लगाउने, कहाँ जाने कहाँ नजाने, कस्ता व्यक्तिहरूसँग बोल्ने नबोल्ने इत्यादि सम्पूर्ण चिजहरूको सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आज उपस्थित भएको छु। साउने महात्म्य अथवा चाहिँ साउने व्रतहरूको साउन महिनाको चाहिँ सम्पूर्ण फल लिएर चाहिँ तपाई समक्ष उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने यदि तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै जीवन उपयोगी भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। अब कहिलेदेखि सुरु हुँदैछ त? तिथि, मिति र नक्षत्रका आधारमा हामीले यदि साउनको महिनालाई मान्ने हो भने हामीले केवल 7 गतेबाट मात्रै मान्नुपर्ने हुन्छ। 7 गतेबाट सुरु हुँदैछ साउनको महिना। कति गतेसम्म भन्दाखेरि 7 गतेबाट सुरु भएको 4 गतेसम्म अर्थात् 3 गतेसम्म मात्रै सुरु हुँदैछ। साउनको सोमबारबाटै सुरु हुँदैछ। पहिलो सोमबार 7 गते नै रहन गएको छ भने यदि चाहिँ होइन म चाहिँ चन्द्रमास अनुसार मान्ने हो भने चाहिँ यो भयो, होइन सौर्यमास अनुसार नै मानिरहेको छु, म सौर्यमास अनुसार मान्छु भन्नुहुन्छ भने पनि अब के फरक छ त भन्ने पनि प्रश्न हुनसक्छ। सौर्यमास अनुसार मान्नुहुन्छ भने 1 गतेबाट नै तपाईँ चोखनिष्ठ भएर अघिल्लो दिन नै हातका खुट्टाका नङ काट्ने, बाल काट्ने, दारी काट्ने इत्यादिहरू सबै कुराहरू गरेर स्वच्छ भएर तपाईँ चाहिँ व्रतका लागि लाग्न सक्नुहुनेछ। भगवान भोलेनाथको प्रिय महिना पनि मानिन्छ। शिवपुराणका कथाहरू श्रवण गर्ने, ओम नमः शिवाय मन्त्र जप्ने, पूर्व दिशातिर फर्किएर भगवान भोलेनाथको ठूलो मूर्ति अथवा चाहिँ फोटो अगाडिपट्टि राख्ने, दीप कलश गणेशहरू स्थापना गर्ने, नवग्रहको स्थापना गर्ने र अनि आफूले जाने अनुसारको विधि अनुसार चाहिँ पूजन गर्ने र सङ्कल्प गर्ने र भगवान भोलेनाथलाई प्रसन्न पार्ने प्रयत्न गर्ने, हर क्षण हर समय हर बखतमा भगवान भोलेनाथको भनौँ न आराधना गरिराख्ने। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भन्ने इत्यादिहरू चाहिँ ओम नमः शिवाय भन्ने, ओम नमः भगवत्यै नमः पार्वत्यै नमः भन्ने इत्यादि गर्न सकिन्छ। चन्द्रमास र सूर्यमासमा के फरक छ त भन्दाखेरि चन्द्रमासले धेरै फल दिन्छ, किनभने यो देवत्व अनुसार चलिरहेको अलि कम फल दिने आधारहरू पनि छन् र शास्त्रहरूमा यसको विवेचना पनि गरिएको। तिथिहरू र भगवानको पूजनहरू र चाहिँ कुनै पनि वास्तुहरू हेर्दाखेरि हामीले तिथिमिति अनुसारै हेर्छौँ, चन्द्रमास अनुसारै हेर्छौँ र भगवान प्रसन्न पनि चन्द्रमास अनुसार नै हुनुहुन्छ। तर हामी सौर्यमास अर्थात् गति अनुसार चाहिँ तारिक अनुसार चाहिँ हामीले हेर्ने गरेको छैन। त्यो भएको हुनाले पनि गुरु पूर्णिमाको दिनबाट आरम्भ भएर अर्थात् गुरु पूर्णिमाको अर्को दिनबाट आरम्भ भएर 7 गते सोमबार रहन गएको छ। त्यसै दिनबाट व्रत बसेर एक छाक भोजन गरेर खाटमा नसुतेर भुइँमा सुतेर अनि त्यसपछि अर्को कुरा चाहिँ नि स्नान गर्दाखेरि पनि साबुन इत्यादिहरूले स्नान नगरेर पूर्ण आयुर्वेदिक चिजहरूले स्नान गरेर साबुन स्याम्पू इत्यादि नलगाउने, तेल नलगाउने, कोरीबाटी नगर्ने, बाहिरका मान्छेहरूसित जो मन लाग्यो त्यसैसँग नबोल्ने र जो मन लाग्यो त्यसैसँग चाहिँ नहिँड्ने, जसको मन लाग्यो त्यसैको चाहिँ नि अन्नहरू ग्रहण नगर्ने, जहाँ मन लाग्यो त्यहीँ नखाने, चप्पलले छोएको जुत्ता चप्पल इत्यादिहरू बाहिरी मान्छेहरूले छोएको नखाने इत्यादिहरू गरेर व्रत बस्न सकिन्छ। यो समयमा सात्विक भोजन गर्न सकिन्छ, जसमा लसुन प्याज इत्यादिहरू नरहेको होस् र स्वच्छ रूपमा आफ्नै क्षमताले कमाएको धन इत्यादि प्रयोग गर्न पाइयो भने अझै उपयुक्त हुने देखिन्छ, अझै चाहिँ नि सर्वश्रेष्ठ रहनेछ। यो 4 गतेसम्मका लागि यो व्रत गर्न सक्नुहुनेछ। अब यो व्रत गर्दाखेरि के फल प्राप्त हुन्छ इत्यादिहरू भन्ने पनि होला।
अब चाहिँ यो फल प्राप्त गर्दाखेरि धेरै प्रकारका फलहरू प्राप्त हुने गर्दछ। भगवान भोलेनाथसँग चाहिँ आफ्नो मनइच्छित फल माग्न सक्नुहुनेछ। जस्तै मानौ पति नभएकाले पति, पुत्र नभएकाले पुत्र, धन नभएकाले धन, प्रजा नभएकाले प्रजा, जस्तो सुकै दुःख कष्ट क्लेशहरू भए तापनि तपाईले एकदम आनन्दसँग भोलेनाथसँग आफ्नो बिन्तीलाई राख्नुभयो भने भगवान भोलेनाथ आशुतोष हुनुहुन्छ। एक लोटा जल लिएर गएर खनाइदियो, ओम नमः शिवाय भन्यो, 3टा बेलपत्र राखिदियो, सेतो अक्षता राखिदियो, भगवान आफै प्रसन्न भएर तपाईलाई वरदान दिन सक्नुहुनेछ। त्यसो भएको हुनाले तपाईले व्रत गर्न सक्नुहुनेछ। 7 गतेबाट उत्तम रहन गएको छ। अब साउनको 7 गतेबाट तपाईले चाहिँ व्रत आरम्भ गर्न सक्नुहुनेछ भन्दै अब कुनै पनि जिज्ञासाहरू छन् भने तपाईले व्हाट्सएप, इमो र भाइबरमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। यी नम्बरहरूमा भन्दै बिदा हुन्छु। हस्त नमस्ते।